आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
निस्वार्थपन सुखी वैवाहिक जीवनको रहस्य। जय मसीह। आज बुधबार जनवरी 14 तारिक पुष 30 गते। आजको बाइबली खण्ड पहिलो कोरिन्थीको पुस्तक 13 अध्यायको 4 देखि 5 पदसम्म हेर्न सक्नुहुन्छ र यहाँ यसरी लेखेको छ, प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेम हठी हुँदैन। बलियो र सुखी वैवाहिक जीवन निर्माण गर्ने चुनौतीलाई उजागर गर्ने तीनवटा छोटा कथाबाट सुरु गरौँ। पहिलो कथा, एकजना पुरुषले एक जोडीलाई हेरिरहेका थिए र आफ्नी श्रीमतीलाई भने, तिनीहरूलाई हेर त, तिनीहरू धेरै खुसी देखिन्छन्। तिनले भनिन्, त्यति निश्चित पनि नहुनुहोस्, तिनीहरूले सायद हाम्रो बारेमा पनि त्यसै भनिरहेका छन्। दोस्रो कथा, एउटी महिलाले एकपटक भनिन्, मेरो श्रीमान र मेरो धेरै खुसी वैवाहिक जीवन छ। मैले उनका लागि नगर्ने केही छैन अनि उनले मेरो लागि नगर्ने केही छैन। त्यसैले हामीले जीवनभरि एकअर्काको लागि केही नगरी बिताएका छौँ। तेस्रो कथा, एकजना पतिले आफ्नो साथीलाई भने, मेरी श्रीमती र मैले कहिले रिसाएर नसुत्ने निर्णय गरेका छौँ। उनको साथीले सोध्यो, यसले कसरी काम गरिरहेको छ? उनले जवाफ दिए, हामी एक महिनादेखि सुतेका छैनौँ। गम्भीरतापूर्वक भन्नुपर्दा विवाहमा सबैभन्दा ठूलो चुनौती स्वार्थीपन हो। जब दुईजनाले आफ्नै इच्छा र रुचीलाई प्राथमिकता दिन्छन्, तिनीहरूको सम्बन्धमा समस्या उत्पन्न हुन्छ र सम्भवतः सम्बन्ध विच्छेदको अदालतमा पुग्छ। यसको समाधान के हो त? यी प्रेरित वचनहरू करिब 2000 वर्ष पहिले लेखिएका थिए, तर तिनीहरू अझै पनि स्थिर र सफल विवाहको लागि परमेश्वरको सूत्र हुन्। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हठी हुँदैन, न ठिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाडीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञान टली जानेछ। अब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। यसरी निस्वार्थ प्रेम नै सुखी वैवाहिक जीवनको रहस्य हो। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।